तपाईलाई युट्युबको लागि भिडियो बनाउने इच्छा त हुन्छ, तर सबभन्दा ठुलो समस्या के हुन्छ, कुन टपिकमा भिडियो बनाउने। धेरै क्रिएटरहरूलाई एडिटिङ आउँछ, थम्बनेल बनाउन आउँछ, राम्रोसँग बोल्न आउँछ, तर नयाँ नयाँ भिडियो आइडियाज निकाल्न नसक्दा च्यानलको ग्रोथ नै रोकिएको हुन्छ। तर अब तपाईले हरेक दिन नयाँ टपिक सोच्न घन्टौँ समय खर्च गर्नु पर्दैन, किनकि युट्युब स्टुडियो भित्र रहेको इन्सपिरेसन अर्थात् आइडिया सम्बन्धी एआई टुल्सको सही प्रयोग गर्नुभयो भने तपाईको च्यानल र अडियन्स अनुसार नयाँ भिडियो कन्सेप्ट निकाल्न सक्नुहुन्छ। आजको भिडियोमा म तपाईलाई तीनवटा सिम्पल तर पावरफुल तरिका बताउँछु, जसबाट तपाईले आफ्नो च्यानलका लागि नयाँ आइडियाज निकाल्न सक्नुहुन्छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। पहिलो तरिका हो आफ्नो च्यानल डाटाबाट इन्सपिरेसन लिनुहोस्। सबभन्दा पहिला आफ्नो वाइटी स्टुडियो खोल्नुहोस्। त्यसपछि तपाईको कन्टेन्ट वा इन्सपिरेसन आइडिया सेक्सनमा उपलब्ध फिचर हेर्नुहोस्। यहाँ युट्युबले तपाईको च्यानल र अडियन्स सम्बन्धी डाटाको आधारमा विभिन्न भिडियो आइडियाज र कन्सेप्ट देखाउँछ। यसको सबैभन्दा ठुलो फाइदा के हो भने तपाईले अरूको च्यानल हेरेर मात्र आइडिया कपी गर्नु पर्दैन, बरु आफ्नो च्यानलमा पहिला नै कस्तो कन्टेन्ट चलेको छ, अडियन्सले कस्तो विषयमा इन्ट्रेस्ट देखाएको छ, त्यसको आधारमा नयाँ डाइरेक्सन निकाल्न सक्नुहुन्छ। उदाहरणका लागि तपाईको च्यानलमा युट्युब टिप्सको भिडियोहरू राम्रो चलिरहेको छ भने आज के बनाउने होला भनेर ऱ्यान्डम सोच्नुभन्दा त्यही टपिक वरिपरि नयाँ आइडिया खोज्न सकिन्छ। जस्तै युट्युब मोनेटाइजेसनको 5वटा नयाँ मिस्टेक्स वा युट्युबमा भ्युज नआउनुको 7वटा कारण वा स्मल युट्युबरले आजै चेन्ज गर्नुपर्ने 5वटा सेटिङ। यसरी एउटै निचबाट पनि धेरै नयाँ आइडियाज निकाल्न सकिन्छ। दोस्रो तरिका हो अडियन्सको इन्ट्रेस्ट बुझ्नुहोस्। अब आउँछ अर्को निकै महत्त्वपूर्ण कुरा, तपाईको अडियन्स वास्तवमा के हेर्न चाहन्छ। धेरै क्रिएटरहरूले यही ठाउँमा गल्ती गर्छ। उनीहरूले आफूलाई मन परेको टपिकमा भिडियो बनाउन मन लाग्छ, तर युट्युबमा ग्रोथ गर्नको लागि तपाईलाई एउटा कुरा बुझ्नुपर्छ, तपाईलाई टपिक मन पर्नु मात्र पर्याप्त छैन, तपाईको अडियन्सलाई पनि त्यो टपिकमा इन्ट्रेस्ट हुनुपर्छ। युट्युब स्टुडियोमा उपलब्ध अडियन्स इन्स्टेन्ट जस्तो फिचर तपाईको एकाउन्ट वा च्यानलमा देखिन्छ भने त्यसलाई ध्यान दिनुहोस्। यसले तपाईको अडियन्सको इन्ट्रेस्ट बुझ्न मद्दत गर्न सक्छ। मानौँ तपाईको अडियन्सलाई युट्युब मोनेटाइजेसन मनपर्छ, अब तपाईले त्यसबाट रिलेटेड कन्टेन्ट निकाल्न सक्नुहुन्छ। जस्तै 4000 घण्टा पुरा गर्न प्र्याक्टिकल तरिका, युट्युबमा आरपिएम कसरी बढाउने, सर्ट्सबाट लङ भिडियोमा अडियन्सलाई कसरी ल्याउने। यसरी अडियन्सको इन्ट्रेस्टलाई आधार बनाएर कन्टेन्ट बनाउँदा तपाईले ऱ्यान्डम टपिकमा भिडियो बनाउने सम्भावना कम हुन्छ। तर यहाँ एउटा कुरा याद राख्नुहोस्, अडियन्सको इन्स्टेन्टमा देखिएको हरेक आइडिया जस्ताको त्यस्तै प्रयोग गर्नुपर्छ भने पनि होइन। त्यसलाई एउटा स्टार्टिङ पोइन्टको रूपमा लिनुहोस् अनि त्यसमा आफ्नो एक्सपिरियन्स, रिसर्च र युनिक आइडिया थप्नुहोस्। तेस्रो तरिका हो आफ्नो च्यानलसँग ट्यालेन्ट मिलाउनुहोस्। अब तेस्रो तरिका झन महत्त्वपूर्ण छ। मानव युट्युबले तपाईलाई 10वटा आइडियाज दियो, अब सबभन्दा राम्रो आइडिया कुन हो त? उत्तर हो जुन आइडिया तपाईको च्यानल र तपाईको स्ट्रेन्थसँग म्याच हुन्छ, यसलाई म भन्छु च्यानल फिट। उदाहरणको लागि तपाईको च्यानल टेक्नोलोजी सम्बन्धी छ भने तपाईले टेक्नोलोजी अडियन्सलाई काम लाग्ने आइडियाज खोज्नुपर्छ। यदि तपाईको च्यानल फाइनेन्स सम्बन्धी छ भने त्यही अडियन्सको लागि पैसा सेभिङ, इन्भेस्टमेन्ट वा फाइनेन्सियल अवेरनेस सम्बन्धी नयाँ आइडिया खोज्नुपर्छ। र यदि तपाईको च्यानल युट्युब टिप्समा छ भने क्रिएटरहरूलाई प्र्याक्टिकल रूपमा लाग्ने कन्टेन्ट बनाउनुपर्छ। त्यसैले नयाँ आइडिया भेट्ने बित्तिकै एउटा प्रश्न सोध्नुहोस्, यो मेरो च्यानलमा अपलोड गरेपछि भ्युवरले हेर्छ कि हेर्दैन? यदि उत्तर हो छ भने आइडिया अगाडि बढाउन सकिन्छ। यदि होइन भने त्यो आइडिया राम्रो भए पनि तपाईको च्यानलका लागि सही नहुन सक्छ। अब आउनुहोस् प्रोडक्सन प्लानिङ पनि गरौँ। आइडिया भेटिसकेपछि अर्को काम हो त्यो आइडियालाई पुरा भिडियोमा कन्भर्ट गर्नु। उदाहरणका लागि तपाईले एउटा आइडिया छान्नुभयो, युट्युबमा भ्युज बढाउने 5वटा तरिका। अब सिधा क्यामेरा अगाडि गएर बोल्न सुरु नगर्नुहोस्, पहिला भिडियोको स्ट्रक्चर बनाउनुहोस्। हुक पहिलो 15 देखि 30 सेकेन्डमा भ्युवरलाई रोक्ने कुरा बनाउनुहोस्। उदाहरणका लागि तपाईको भिडियोमा भ्युज नआइरहेको छ भने समस्या कन्टेन्टमा मात्र नहुन सक्छ। आज म तपाईलाई 5वटा यस्तो कुरा बताउँछु जुन चेन्ज गरेपछि तपाईको भिडियो पर्फर्मेन्स राम्रो हुन सक्छ। त्यसपछि मेन कन्टेन्टमा आउनु, point 1, point 2, point 3, point 4, point 5 र अन्त्यमा कल टु एक्सन। यदि यो भिडियो तपाईलाई युजफुल लाग्यो भने लाइक गर्नुहोस् र यस्तै युट्युब सम्बन्धी जानकारीको लागि च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। यसरी एउटा सिम्पल आइडियालाई पुरा भिडियो स्ट्रक्चरमा बदल्न सकिन्छ। थम्बनेललाई पनि सुरुदेखि सोच्नुहोस्। धेरै क्रिएटरहरूले एउटा गल्ती गर्छ, पहिला भिडियो बनाउँछ अनि अन्तिममा थम्बनेल सोच्न थाल्छ। तर तपाईले थम्बनेलको कन्सेप्ट पनि सुरुमै सोच्नुहोस्, किनकि तपाईको भिडियो राम्रो भए पनि थम्बनेलले भ्युवरलाई क्लिक गराउन सकेन भने भिडियोको पर्फर्मेन्स कमजोर हुन सक्छ। त्यसैले युट्युब स्टुडियोबाट आइडिया पाएपछि आफैलाई सोध्नुहोस्, यो टपिकको थम्बनेलमा भ्युवरलाई रोक्न मुख्य भिजुअल के हुन सक्छ? उदाहरणका लागि ठुलो टेक्स्ट, भ्युज किन आउँदैन अथवा 5 बिग मिस्टेक। तर थम्बनेलमा धेरै टेक्स्ट राख्ने होइन, एकदमै छोटो, क्लियर र क्युरियोसिटी पैदा गर्ने बनाउनुहोस्। अब यदि तपाईलाई थम्बनेल बनाउन आउँदैन भने त्यसको पनि चिन्ता नलिनुहोस्, किनकि त्यो काम पनि युट्युबले गरिदिन्छ र त्यसको भिडियो मैले फुल डिटेलिङमा कसरी बनाउने भनेर एउटा भिडियो छ जुन लास्टमा राखिदिन्छु, हेर्नुहोला। त्यस्तै अर्को पावरफुल ट्रिक हो आफ्नो आइडियालाई सेभ गर्नु। अब अर्को महत्त्वपूर्ण कुरा, जब तपाईले कुनै राम्रो कन्सेप्ट भेटिन्छ त्यसलाई तुरन्त सेभ गर्नुहोस्, किनकि आज तपाईलाई आएको आइडिया भोलि सम्झना नहुन सक्छ। तपाईले आफ्नो फेभरेट कन्सेप्टलाई सेभ गरेर राख्नुभयो भने भविष्यमा भिडियो बनाउन बस्दा तुरन्त आइडिया लिस्ट तयार हुन्छ। त्यसपछि हरेक पटक आज के भिडियो बनाउने भनेर सोचिरहनु पर्दैन, बरु तपाईको आफ्नो कन्टेन्ट ब्याङ्क तयार हुन्छ। एउटा कुरा चाहिँ कहिल्यै नगर्नुहोस्, युट्युबको एआईले दिएको आइडियालाई कपी पेस्ट गरेर भिडियो नबनाउनुहोस्। एआईले तपाईलाई डाइरेक्सन दिन सक्छ, तर तपाईको एक्सपिरियन्स, पर्सनालिटी, रिसर्च र युनिक प्रेजेन्टेसन नै तपाईको वास्तविक भ्यालु हो। उदाहरणका लागि एउटै टपिकमा 10 जना क्रिएटरले बनाउन सक्छ, तर भ्युवरले तपाईको भिडियो किन हेर्ने? किनकि तपाईले त्यसमा आफ्नो युनिक एक्सप्लेसन, इक्जाम्पल, प्रेजेन्टेसन दिनुभएको हुन्छ। त्यसैले एआईबाट आइडिया लिनुहोस्, तर कन्टेन्ट आफ्नो बनाउनुहोस्। अन्तिममा एउटा सिम्पल फर्मुला याद राख्नुहोस्, नयाँ युट्युब भिडियो आइडिया खोज्दा तीनवटा स्टेप फर्मुला प्रयोग गर्नुहोस्। पहिलो हो डाटा, तपाईको च्यानलमा के कन्टेन्ट चलेको छ हेर्नुहोस्। दोस्रो हो अडियन्स, तपाईको अडियन्स वास्तवमा के हेर्न चाहन्छ त्यसलाई राम्ररी बुझ्नुहोस्। तेस्रो हो फिट, त्यो आइडिया तपाईको च्यानल र तपाईको स्ट्रेन्थसँग म्याच हुन्छ कि हुँदैन हेर्नुहोस्। त्यसपछि idea, hook, script, thumbnail, video यो प्रोसेसलाई फलो गर्नुहोस्। त्यसैले साथीहरू, अबदेखि मसँग नयाँ भिडियो आइडियाज नै छैन भनेर बसिरहनु पर्ने आवश्यक छैन। युट्युब स्टुडियोको इन्सपिरेसन र अडियन्स रिलेटेड टुल सही तरिकाले प्रयोग गर्नुभयो भने तपाईले आफ्नै च्यानलकै डाटाबाट धेरै नयाँ कन्टेन्ट आइडिया निकाल्न सक्नुहुन्छ। तर याद राख्नुहोस्, टुलले आइडिया दिन सक्छ, तर सफल भिडियो तपाईले बनाउने हो। यदि तपाईलाई यो जानकारी युजफुल लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस्। यस्तै युट्युब टिप्स, मोनेटाइजेसन र नयाँ युट्युब अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि कमेन्टमा लेख्नुहोस् तपाईलाई युट्युबमा सबभन्दा ठुलो समस्या के छ, भ्युज, सब्स्क्राइबर कि आइडियाज। अर्को भिडियोमा फेरि भेटौँला, तबसम्मको लागि thank you so much for watching.